अवस्थित रेडियो साथी एफएम 95 मेगाहर्ज र यसै गरी हाम्रो खबर बर्दियाबाट हामी अहिले राजापुरमा सञ्चालन हुन लागिरहेको थारू साँस्कृतिक माघ महोत्सव 2081 को बारेमा चाहिँ विशेष कुराकानी गर्नका लागि यति बेला म बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड 3 को रङ्गशालामा चाहिँ आइपुगेका छौँ र यो 3 नम्बरमा वडा नम्बर 3 कोमा रहेको रङ्गशालामा सञ्चालन हुन लागिरहेको थारू साँस्कृतिक माघ महोत्सव 2081 मा के कस्तो तयारी भइरहेको छ र यो तयारीको अवस्था के रहेको छ र यो मूल आयोजक समितिले के गरिरहेको छ र विशेष गरी विभिन्न उपसमितिहरूले चाहिँ आफ्नो तयारी कस्तो गरिरहेका छन्, यो बारेमा चाहिँ हामी यस क्षेत्रमा रहनुभएका सम्पूर्ण नागरिक लगायत यो महोत्सवमा अवलोकन गर्न आउनुहुने आम जनसमुदायहरूलाई हामी जानकारी दिने प्रयत्न गरिरहेका छौँ। र यति बेला भने हामीसँग विशेष गरेर यस व्यवस्थापन कस्तो रहेको छ यो विषयमा कुराकानी गर्नका लागि यो मेला व्यवस्थापन समितिका संयोजक विदुर पोखरेलजीसँग हामी केही कुरा गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ हजुर।
यो जुन मेलाको तयारी गरिरहनु भएको छ, तपाईँ व्यवस्थापनको उपसमिति संयोजक हुनुहुन्छ, यो अहिले यहाँ आइरहेका छौँ, फिल्डमा हेरिरहेका छौँ, यहाँको अवस्था के छ र कति चरणमा चाहिँ यो काम सम्पन्न भएको छ, बाँकी कति रहेको छ, के छ?
काम भन्दाखेरि अब खासै अब यहाँ तयारी गर्नुपर्ने त अब सबैभन्दा पहिलो त हाम्रो पर्खाल अलरेडी लागेकै छ। अब यो अलिकति जटिल भनेको यही थियो, यो चाहिँ हाम्रो तयारी नै हामीले पाएका छौँ र बाँकी अरू कामहरू त भइराखेकै छ, देखिराख्नु भएको छ।
यो स्टल व्यवस्थापनका कुराहरू जुन तपाईँहरूले चाहिँ रमाइलो मेलाहरू यहाँ जोडिँदैछ, यो कसरी व्यवस्थापन गरिरहनु भएको छ, स्टल कति रहनेछन्, यो प्रायोजन के छ, स्टल कसरी राखिरहनु भएको छ, टिकट जसरी निःशुल्क भन्नुभएको छ त्यसरी यो स्टलहरू पनि निःशुल्क हो कि सशुल्क हो कि के छ, यसको व्यवस्थापन कसरी गर्नुभएको छ र यो मेलामा कति स्टल रहन्छन्, कुन कुन स्टलहरू यहाँ रहन्छन्?
स्टल भन्दाखेरि हाम्रो सरस्वती म्याप हामीले एउटा बनाएका छौँ, त्यसमा चाहिँ हरेक चिज चाहिँ फरक फरक ठाउँमा हामीले राखेका छौँ र यो होटल चाहिँ चुकी खाने भन्छौँ, त्यो चाहिँ एकातिर छ। त्यसपछि तपाईँको हाम्रो यसमा फ्री स्टलहरू पनि हुन्छन् र बाँकी अब व्यापारिक हिसाबले स्टलहरू चाहिँ टोटल 130वटा स्टलहरू चाहिँ यहाँ छन् र यसको हाम्रो समग्रमा हामीले 5000 रुपियाँ स्टलको राखेका छौँ। त्यो किन भनेपछि अब यो व्यवस्थापन गर्न यो खर्चहरू चाहिँ आउँछ नै। अब यहाँ पहिलो प्राथमिकता हामीले के गरेका छौँ भने जो यो स्थानीय हाम्रो अब अहिले यहाँको लोकल हाम्रो राजापुर नगरपालिकाकै हकमा कुरा गर्ने हो भने हामी 80-82% हाम्रो यस ठाउँमा चाहिँ थारू समुदायको चाहिँ बसोबास र बाहुल्यता भएको क्षेत्र भएकोले अब यसमा चाहिँ स्थानीय विशेष गरेर हामीले फोकस भनेको स्थानीय चाहिँ कला, स्थानीय संस्कृति, जातहरू, वेशभूषा हरेक चिजलाई चाहिँ हामीले समेटेका छौँ र यसमा झाँकीहरू पनि प्रदर्शन हुन्छ, त्यसै गरी नाचहरू पनि प्रदर्शन हुन्छ र त्यसमा आउने जाने क्रममा चाहिँ खर्चहरू लाग्छ अनि त्यो खर्चको व्यवस्थापन चाहिँ आउने जाने चाहिँ हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउने भनेर त्यसरी गरेका छौँ। र यो अब हाम्रो मञ्चको लागि अब स्टलहरू बनाउनको लागि चाहिँ खर्च त अब पक्कै पनि हुन्छ र यसलाई चाहिँ हाम्रो यो कमाउने उद्देश्य होइन, यो चाहिँ विशुद्ध चाहिँ नाफा रहित र यस ठाउँमा चाहिँ अहिलेसम्म नभएको अब 66 सालमा थियो भन्ने सुन्छु, अब मैले त देखिनँ। 2066 सालमा चाहिँ जसरी माघ महोत्सव भनेर जसरी थारू साँस्कृतिक माघ महोत्सव भनेर जसरी लाग्थ्यो र बिचमा चाहिँ ग्याप भएको अवस्था र अहिले आएर फेरि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले यसमा विशुद्ध जसरी अहिले फेसबुक सामाजिक सञ्जालहरूमा जसरी चाहिँ एउटा चर्चा परिचर्चा भइरहेको छ, वास्तवमा त्यसरी चाहिँ होइन भन्ने कुरा चाहिँ यहाँहरूले सबैले बुझिदिनु होला भन्ने यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यो भनेको वास्तवमा के हो भन्ने कुरा यहाँहरूले आएर बुझ्दा पनि हुन्छ र यो विशुद्ध जसरी व्यापारिक नभइकन यो चाहिँ एकदमै यहाँको संस्कृति, यहाँको मौलिक, यहाँको झाँकीहरू, नाचहरू र विशेष गरी जाति जात समुदायहरूसँग चाहिँ सम्बन्धित त्यस्ता खालका प्रतिक्रिया, त्यस्ता खालका चाहिँ हरेक चिज नाचगानदेखि लिएर हरेक चिजलाई चाहिँ हामीले एकदमै स्थानीय तहलाई चाहिँ उजागर गर्ने र आजको जेनेरेसन जस्तो हिजोको जेनेरेसनले जे जस्तो देख्यो तर आज अहिले यो नयाँ पिँढीले चाहिँ त्यो आफ्नो पुरानो मौलिकता संस्कृति चाहिँ सबै बिर्सिँदै गएको अवस्था र यो अवस्थालाई चाहिँ पुनः एकपटक चाहिँ यसलाई चाहिँ झल्काउनलाई र एउटा ताजा गराउनको लागि चाहिँ यो खास गरी विशेष चाहिँ सांस्कृतिक यो चाहिँ माघ मेला अथवा महोत्सव भनेर चाहिँ हामीले चाहिँ यो गर्ने जमर्को गरेका छौँ।
यो भनिरहँदाखेरि कला संस्कृति जगेर्ना गर्नका लागि यो मेलाको आयोजना गरिरहँदाखेरि विविध भाषा, जाति र भाषा संस्कृतिका चाहिँ यस्ता लोप हुँदै गएका केही वृत्तचित्रहरू के राख्ने तपाईँहरूले केही जमर्को गर्नुभएको छ कि छैन?
होइन, छ, एकदमै छ। वास्तवमा त्यो नै हो विशेष हाम्रो सोचाइ नै र यो चाहिँ तपाईँको समितिको अथवा यो गर्नुपर्ने यो वास्तविक उद्देश्य नै त्यसैको लागि हो। र यसको लागि चाहिँ गाउँघरमा जति पनि पुराना संस्कृति, पुराना चाहिँ हस्तकलाका सामानहरू र हिजोको दिनमा युज भएका सामानहरू, सामग्रीहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ सो गर्ने, त्यसलाई चाहिँ सबैको अगाडि चाहिँ हिजोको दिनमा यस्तो थियो भनेर त्यसलाई एउटा प्रष्ट रूपमा चित्रण गर्ने चाहिँ कार्यक्रम चाहिँ छ।
समग्रमा यो व्यवस्थापनको मूल जिम्मेवारी कसले लिएको छ, यो कसरी व्यवस्थापन भइरहेको छ?
यो व्यवस्थापन भन्दा अब मेन भनेको हाम्रो मूल समिति नै छ यसमा, र मूल समितिबाट चाहिँ एउटा उपसमितिहरू विभिन्न चाहिँ सेक्टरमा चाहिँ छुट्याएर उपसमितिहरू गठन गरेर सबैलाई आफ्नो आफ्नो क्षेत्र बाँटिएको छ र सबैलाई चाहिँ आफ्नो आफ्नो जिम्मेवारी दिएको छ मूल समितिले।
हस्, धन्यवाद। आदरणीय महानुभावहरू, यति बेला हामीले व्यवस्थापनको विषयमा चाहिँ विशेष कुराकानी गऱ्यौँ।
ल, धन्यवाद।
अब चाहिँ हामी यस कार्यक्रममा, यस मेलामा चाहिँ विशेष गरेर कस्तो खालको कलाकारहरू आउँदै हुनुहुन्छ, कसरी प्रचार प्रसारले अगाडि बढाइरहनु भएको छ र यसलाई जति सक्दो राम्रो र प्रभावकारी बनाउनको लागि चाहिँ महत्त्वपूर्ण प्रचार प्रसार पनि महत्त्वपूर्ण भन्ने भएको हुँदा प्रचार प्रसार विभागको संयोजकज्यूसँग पनि हामी विशेष कुराकानी गर्छौँ र विशेष गरेर थारू संस्कृतिसँग अलि नजिक हुनुहुन्छ र उहाँ साहित्यिक क्षेत्रमा पनि अलिकति बढी रुचि राख्नु भएको हुनाले साहित्यिक कुराहरूलाई पनि यहाँ कार्यक्रममा छ कि छैन भन्ने कुरा पनि हामी विशेष कुराकानी गर्छौँ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, संसार हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर, एकदमै ठिकठाक।
आराम हुनुहुन्छ? अनि यो मेलाको चाहिँ जुन प्रचार प्रसारको संयोजक हुनुहुन्छ, प्रचार कसरी गरिरहनु भएको छ?
अहिले हामीले थारू साँस्कृतिक माघ महोत्सव को विभिन्न लेभलमा हामीले प्रचार प्रसार गर्दै आइरहेका छौँ। पहिलो हामीले चाहिँ गाउँ स्तरमा विभिन्न वर्गहरूसँग थारूसँग सम्बन्धित संस्कार र संस्कृति रीतिरिवाजको विषयमा उहाँहरूसँग हामीले एक चरणको छलफल उहाँहरूसँग गरेका छौँ। त्यो किन गर्यौँ भनेपछि खासमा अहिले यो उहाँ सरले भने जस्तै यो थारू बाहुल्य भएको क्षेत्र भएको हुनाले उनीहरूको संस्कृति र उहाँहरूको कला, हस्तकला, उहाँहरूको नाचगानहरू हामीले प्रदर्शन गर्नुपर्ने र यो महोत्सव खास गरिकन सांस्कृतिक महोत्सव भएको हुनाले त्यो चाहिँ थारू समुदायसँग एकदमै निकट सम्बन्ध रहेको हुन्छ र त्यसलाई व्यवस्थापन गर्ने, त्यसलाई परिचालन गर्ने काम पनि विशेष गरिकन वर्गहरू गर्ने भएको हुनाले हामीले ठाउँ ठाउँमा, वडा वडामा, गाउँ गाउँमा वर्गहरूसँग समन्वय र सहकार्य गरेका छौँ। त्यो आफैमा पनि एउटा चाहिँ प्रचार प्रसार नै भयो, जानकारी भयो र त्यसलाई मेलालाई कसरी, महोत्सवलाई कसरी भव्य र सभ्य बनाउन सकिन्छ भन्ने कुरा भयो। र अर्को के छ भनेपछि हामीले विभिन्न ब्यानर मार्फत यहाँ आउने राष्ट्रिय र स्थानीय कलाकारहरूको फोटो र सहित हामीले प्रचार प्रसार गर्दै आएका छौँ। त्यो चाहिँ विभिन्न सामाजिक सञ्जाल भयो, त्यसपछि रेडियोमा प्रचार प्रसार गरिराखेका छौँ, मौखिक रूपमा प्रचार प्रसार गरिराखेका छौँ, अटोमा हामीले माइकिङ गरिराखेका छौँ। यो भयो प्रचार प्रसार हामीले गर्दै आइरहेका छौँ। र विशेष गरिकन थारू समुदायमा नाचिने र यहाँ भएका विभिन्न समुदाय, विभिन्न जात जातिले नाचिने संस्कृतिहरूलाई पनि यहाँ प्रदर्शन गर्नुपर्छ, नाच्नुपर्छ भनेर हामीले विभिन्न ठाउँमा प्रचार प्रसार गरिराखेका छौँ सर।
एकदमै यो राम्रो कुरा आएको छ। यस सँगसँगै साहित्यका कुराहरू पनि यहाँ जोडिएका थिए, पुस्तकहरू पनि प्रदर्शनी हुने भन्ने खालको चाहिँ प्रचार भएको छ।
एकदमै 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 जो
यो कस्तो खालको पुस्तकहरू यहाँ पाइन्छ, त्यो अवलोकन गर्न पाइन्छ? यहाँ अर्को सुनिएको थियो बड्का नाच भनेर थारू भाषामा भन्ने दाङबाट ल्याइँदैछ भन्ने कुरा पनि आएको छ। त्यो नाच कस्तो हो?
हजुर
त्यो आएर यहाँका नागरिकहरूले, यहाँका समुदायहरूले नाच्न सक्ने हो कि होइन, होइन सिकाउनको लागि हो कि यो कस्तो छ, यसलाई पनि अलिक प्रश्न पार्नु।
एकदमै यो निकै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सर। अब यसमा के छ भनेपछि हामीले यो मेलालाई सांस्कृतिकमय अध्ययन स्थलको रूपमा, अनुसन्धान स्थलको रूपमा बनाउनको लागि यहाँ थारूसँग सम्बन्धित विभिन्न पुस्तकहरू, इतिहास, संस्कृति लगायत लगायतका र अन्य हाम्रो यो राजापुरमा नगरपालिकामा भएका सम्पूर्ण जात जातिका पुस्तकहरू हामीले पाएसम्मको एउटा पुस्तक प्रदर्शनी रहन्छ। त्यो प्रदर्शनी पनि हुन्छ, बिक्री वितरण पनि हुन्छ। साथसाथै यहाँले भने जस्तो हामीले के गरिरहेका छौँ भनेपछि यो मेलाको महोत्सवको एउटा प्रमुख आकर्षण भनेको बर्खा नाच हो। थारू समुदायमा एकदमै प्राचीन कालदेखि अभ्यास गर्दै आइरहेको एउटा नाच छ, जुन नाचमा सबै नाचको कम्बिनेसन नै हो। थारू समुदायमा जति पनि नाच नाचिन्छ त्यो नाचको एउटा कम्बिनेसन हो। त्यो विशेष गरिकन हामी थारू समुदायमा बर्कीमार भन्छौँ। बर्कीमार भनेको यो महाभारतसँग सम्बन्धित हुन्छ। पाँच पाण्डवहरू हामी भन्छौँ नि, तिनै पाँच पाण्डवहरूको प्रतीकको रूपमा यो बर्खा नाचमा नाचिन्छ। युधिष्ठिर चारजना हुन्छन्, त्यसै गरिकन भीम चारजना हुन्छन्, त्यसपछि नकुल चारजना हुन्छन्, सहदेव चारजना हुन्छन्। त्यो प्रतीकात्मक रूपमा त्यसै गरिकन पाँच पाण्डवमा पात्रका महिलाहरू पात्र हुन्छन्।
र यो नाच भनेको कस्तो हुन्छ भनेपछि अलिकति हामीले गुरुवा भन्छ नि थारू समुदायमा, मन्त्रसँग जोडिएको हुन्छ। र यसमा मैले सुने अनुसार एकदमै प्रत्यक्ष मैले पनि अझै पनि नाच देखेको छैन, मैले डकुमेन्ट्रीमा मात्र हेरेको छु, यसको बारेमा अध्ययन मात्र गरेको छु। यो नाचमा मात्रै 25वटा गुरुवाहरू हुन्छन्। त्यो ती गुरुवाहरू मन्त्र चाहिँ नि जप्ने गर्दछन् र त्यसमा चाहिँ नि यो आफैमा एकदमै ठुलो नाच भएको हुनाले जस्तै त्यो नाच सुरु गर्नुभन्दा पहिले सुँगुर भयो अनि कुखुराहरूको बलि दिइसकेपछि बल्ल यो नाचको सुरुवात गरिन्छ। र यो नाचमा विभिन्न तह तह लेभलमा बर्कीमार गाइने गरिन्छ र त्यसमा विभिन्न पात्रहरू क्रमशः रूपमा प्रस्तुत गर्ने गरिन्छ। त्यसकारणले यो बर्दिया जिल्लामा नै अहिले यो नाच लोप भइसकेको अवस्था छ। यो बर्दिया जिल्लामा अथवा नेपालमा भन्ने हो भने कहीँ कतै पनि यो नाच अहिले नाचिँदैन, दाङको जलौरामा मात्र प्र्याक्टिस गरिन्छ। त्यसकारणले यो नाच यहाँका समुदायहरूले हेर्न पाएका छैनन्। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, जसले हेर्न पाउनु भएको छैन र यो कहिले हेर्न पाइन्छ भन्ने पनि हुँदैन, अब त्यो मुस्किलै छ अब। त्यसकारणले यो एकदमै ठुलो अवसर हो जहाँ चाहिँ बर्खा नाच हामीले ल्याइराखेका छौँ।
यो सँगसँगै राष्ट्रिय कलाकारहरू पनि आउने कुरो छ, स्थानीय कलाकार पनि हुनुहुन्छ। के छ, कस्तो खालको कलाकारहरू आउँदै हुनुहुन्छ? केही त ब्यानरमा पनि देखिएको छ र तपाईँहरूले सिलेक्टेड गरेका कलाकारहरूले चाहिँ यहाँ कस्तो खालको छाप छोड्छन्? जस्तै किनभने हिजोमा विकृति फैलिने खालका चाहिँ नाचहरू विगत हिजोका महोत्सवहरूमा देखाइयो भन्ने कुरो चाहिँ आएको छ। त्यसलाई न्यूनीकरण गर्नका लागि तपाईँहरूले कस्तो खालको कलाकारहरू बोलाउनु?
एकदमै एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। कतिपय महोत्सवमा हामीले देखिराखेका छौँ, थारू गाउँ भन्ने, थारू गाउँ भन्ने, तर त्यहाँ चाहिँ भोजपुरी चाहिँ नाच नचाहेर अश्लीलता प्रदर्शन गर्ने, त्यो थारू गाउँ पनि भन्ने तर थारूहरूको पहिचान नै बिगार्ने गरिएका त्यस्ता छन्। अरू कतिपय स्टेजहरूमा एकदमै अश्लील, एकदमै उच्छृङ्खल खालको प्रस्तुतिहरू पनि छन् होइन। कतै हामीले महोत्सव भन्ने स्थानीयतालाई नजोड्ने, खालि चाहिँ व्यावसायिक रूपमा मात्र लिने, यसले गर्दाखेरि समाजमा कुनै न कुनै तरिकाले त्यो विकृति फैलिराखेको छ। त्यस कारणले त्यस्तो खालको विकृति नहोस्, त्यस्तो खालको विकृतिले गर्दा समाजलाई पर्ने असर नजाओस् भन्नको लागि हामीले यो सांस्कृतिक महोत्सवमा विशेष गरिकन लोकदोहोरीका गायकहरू, त्यस गरिकन सांस्कृतिक का पक्षधर जसले उच्छृङ्खल प्रस्तुति दिँदैन, जसले केही न केही सभ्यतासँग लोक संस्कृतिसँग जोडिएका कुराहरू हुन्छन्, त्यस्ता गायकहरूलाई हामीले यो महोत्सवमा प्राथमिकता साथ राखेका छौँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु सर, पक्कै पनि यो विषयमा जानकारी गराइदिनु भएको छ। अब समग्रमा हामीले चाहिँ राजापुर नगरपालिकामा हुन लागेको यो जुन थारू साँस्कृतिक माघ महोत्सव 2081 को मूल संयोजक हुनुहुन्छ, हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। यो तपाईँहरूले चाहिँ अस्ति पनि तपाईँहरूसँग मैले फेरि जोडेको थिएँ, यो मेला जुझाएर लगाउनु भयो कारण किन हो? यो माघमै तपाईँहरूले माघ अघि पछि तपाईँहरूले सार्नुपर्ने थियो या पछि गर्नुपर्ने थियो, किन यसरी लगाइरहनु भएको छ संयोजकजी?
अब हामीले मेला जुधाउने भन्दा पनि हाम्रो राजापुर नगरपालिकाको यो आर्थिक वर्षको बजेटमा नीति तथा कार्यक्रम र बजेटमा चाहिँ उल्लेख भएको कार्यक्रमहरू गर्न खोज्दैछौँ अहिले। र अब व्यापारिक मेलाहरू उहाँ हाम्रो उद्योग वाणिज्य सङ्घले लगाउँदैछ, उहाँहरूको आफ्नो व्यापारिक किसिमको मेला हो भने हाम्रो चाहिँ सांस्कृतिक मेला हो, उहाँहरूको छुट्टै हो, हाम्रो छुट्टै हो। त्यसैले हामी सांस्कृतिक मेला सञ्चालनको लागि हाम्रो स्थानीय गाउँका नाचगानहरूलाई विशेष प्राथमिकता, हाम्रो यो मेला भनेको एउटा अध्ययन क्षेत्रको रूपमा लैजान खोज्दैछौँ। जसरी हाम्रो प्रत्येक स्कुलमा अहिले स्थानीय पाठ्यक्रम अनुसार हमार भौरा राजापुर भन्ने पाठ्यक्रम छ, स्थानीय पाठ्यक्रम। त्यो पाठ्यक्रममा राखिएका थुप्रै विषयवस्तुहरू चाहिँ यो मेलामा प्रदर्शन हुन्छ। यसले के गर्छ भनेपछि वास्तविक रूपमा मेला लगाउँदाखेरि एउटा अध्ययन गर्ने चाहिँ नि थलोको रूपमा मेलालाई विकास गर्नुपर्छ भन्ने कुरा यसले चाहिँ नि लैजान्छ। त्यसैले यो चाहिँ नि राजापुर नगरपालिकाको नीति तथा कार्यक्रम र बजेट अन्तर्गतको कार्यक्रम भइरहेको छ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो।
यो समग्रमा मेला सञ्चालन गरिरहँदाखेरि कुन कुन विषयवस्तुलाई समेट्नु भएको छ, कुन कुन क्षेत्रलाई समेट्नु भएको छ? किनभने तपाईँहरूले आयोजना गरेका त समग्र पालिकाको लागि हो हैन, कुन कुन विषयवस्तुलाई समावेश गरेर तपाईँहरूले यो मेलाको आयोजना गर्दै हुनुहुन्छ?
अब यही राख्नु भएको छ, यी हेर्नुहोस् त बच्चाहरू मजाले खेलिरहेको छन्। यी बच्चाहरूलाई रमाइलोको लागि हामीले यता बाल उद्यान बनाएको छौँ। यहाँ तपाईँहरूको स्क्रिनमा देखिरहेको छ।
यहाँ स्कुलका बालबालिकाहरू जब हाम्रो भौरा राजापुर पाठ्यक्रम अन्तर्गत यहाँ अध्ययन गर्न आयो भनेपछि यसो बालबालिकाहरू रमाइलोको लागि रमाइलो बाल उद्यान भनेर हामीले बनाएको छौँ भने यस्तै गरिकन हाम्रो यस राजापुर क्षेत्रमा बसोबास गर्ने समुदायले आफ्नो स्थानीय परिकारहरू के के बनाउनुहुन्छ भनेर यतातिर स्टल बनाएको छौँ, यो देखिराख्नु भएको छ। यो स्टलमा हाम्रो स्थानीय परिकारहरू बनाइनेछ भनेपछि अब त्यसपछि हाम्रो राजापुर क्षेत्रमा भएका व्यापारीहरू, उद्यमीहरू अनि कृषि उद्यमीहरूको उहाँहरूको चाहिँ नि प्रदर्शन चाहिँ नि ती स्टलहरूमा चाहिँ नि हुन्छ भने मुख्य मञ्च हाम्रो उतातिर हुन्छ, जहाँ हाम्रो मञ्चमा चाहिँ नि स्थानीय संस्कृतिका थुप्रै नाचगानहरू जस्तै सखिया नाच, देउरा नाच, हुर्दुङ्गा नाच, हुड्के नाच, मघौदा नाच लगायतका नाचहरू चाहिँ नि हाम्रो यस क्षेत्रमा नाचिने नाचहरू चाहिँ नि प्रदर्शन गरिनेछ। यति मात्र नभएर प्रत्येक स्कुलमा स्थानीय नाचको अभ्यास के के भइरहेको छ, स्कुलले पनि आफ्नो ठाउँबाट स्थानीय पाठ्यक्रम अनुसार तयार पारेका स्थानीय नाचहरू बालबालिकाहरूबाट अब हाम्रो संस्कृति, रीतिरिवाज, हाम्रो परम्परा, हाम्रो वेशभूषा जगेर्ना गर्ने हो भनेपछि बालबालिकाबाटै सुरुवात गर्नुपर्छ भन्ने हिसाबले ती बालबालिकाहरू पनि आफ्नो तयारीका साथ यस मेलामा चाहिँ आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो मुख्य आकर्षणको केन्द्र रहेको छ।
यो सबैको व्यवस्थापन कसरी गर्नुभएको छ? यो कति अनुमानित कति लागत लाग्छ भन्ने खालको केही क्यालकुलेट गर्नुभएको छ कि छैन, के छ?
हामीले सामान्यतया इस्टिमेट बनाएको छौँ। यो मेलाको इस्टिमेट सबैलाई समेट्दाखेरि हाम्रो करिब करिब 30 लाख बराबरको, 30-31 लाख बराबरको हाम्रो चाहिँ यो मेलाको खर्च देखिरहेको छ। जस अन्तर्गत हाम्रो राजापुर नगरपालिकाको रातो किताबमा 10 लाख रुपियाँ बजेट छुटिएको छ भने अन्य हाम्रो दात्री निकायहरू जो छन्, सङ्घ संस्था अनि त्यसपछि सहयोगी मनहरू र यो अध्ययन महोत्सवलाई चाहिँ नि अध्ययन क्षेत्र बनाउनु पर्छ भन्ने राम्रा सोच भएका, सकारात्मक सोच भएका मान्छेहरूले चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूको सहयोगले नै हामी हौसिएको छौँ, उहाँहरूको मद्दतले नै अब हामी सक्छौँ, सबैतिरबाट भ्याउँछौँ भन्ने कुरा हामी गरिरहेको छौँ। र म यही तपाईँको मिडिया माध्यमबाट जो महोत्सवलाई विद्यार्थीहरूको अध्ययन थलोको रूपमा विकास गर्न चाहनुहुन्छ र तपाईँहरूले हाम्रो यस महोत्सवलाई आफ्नो क्षेत्रबाट सहयोग गर्न सक्नुहुन्छ। जस्तै स्थानीय हामीले यहाँ आएका अतिथिहरूलाई मायाको चिनो दिने भनेको छौँ, त्यो मायाको चिनो एकजनाले हाम्रो प्रायोजन गरिदिनु भएको छ भने यस्तै गरिकन हाम्रो प्रत्येक अतिथिहरूलाई, यहाँ आउने अतिथिहरूलाई हामीले थारू टोपी उपहार दिने भनेको छौँ। त्यो थारू टोपी उपहार कसैले प्रायोजन गरिदिनु भएको छ भने यस्तै अन्य अन्य थुप्रै पाटोहरू राखेको छौँ प्रायोजकहरूको, ती प्रायोजन चाहिँ उहाँहरूले गरिदिइराख्नु भएको छ। यस्तै गरिकन हाम्रो यहाँ आएका केही बाल उद्यान भए, अन्य त्यसपछि अन्य स्टलहरूबाट केही हाम्रो उहाँहरूले पनि सहयोग गर्नुहुन्छ हामीलाई, त्यसले चाहिँ नि हाम्रो त्यो 30 लाखलाई कभर गर्नेछ। त्यसरी हामी व्यवस्थापनमा लागेको छौँ।
यो किनभने राष्ट्रिय कलाकारहरू पनि छन्, स्थानीय कलाकारहरू पनि छन्, बर्खा नाच पनि छ है। यो सँगसँगै अन्य जात जातिका वेशभूषाका यहाँ प्रदर्शन हुन्छन् कि हुँदैनन्? किनभने कुन कुन जात जातिका तपाईँहरू वेशभूषाका नाचहरू, नाचगानहरू कला संस्कृतिभित्र पर्ने यो क्षेत्रमा बसोबास गर्ने सबै नागरिकहरूले आफ्नो मौलिक कलाहरूलाई चाहिँ देखाउन पाउने वातावरण के सिर्जना गर्नुहुन्छ कि हुँदैन, के छ?
पक्कै पनि तपाईँले एकदम सकारात्मक कुरा उठाउनु भएको छ। अहिले नै हाम्रो नाच दर्ता भइसकेको छ, गुरुङ नाच दर्ता भइसकेको छ, मगर नाच सम्पर्कमा आइसक्नु भएको छ, देउरा नाच थुप्रै गाउँहरूमा देउरा नाच अभ्यास भइरहेको छ र देउरा नाचको लागि हाम्रो सचिवालयमा सम्पर्क गरिसक्नु भएको छ। लगभग 7-8वटा 10वटासम्म देउरा नाच आउनेछ। हुड्के नाचको लागि पहल गरिरहेको छौँ। यो क्षेत्रमा रहेका जति बसोबास गर्ने समुदाय छन् ती सम्पूर्ण समुदायले आफ्नो ठाउँबाट हामी पनि यो ठाउँमा छौँ है, हाम्रो संस्कृति यो हो है भनेर उहाँहरूले पक्कै पनि प्रदर्शन गर्नको लागि लालायत हुनुहुन्छ र उहाँहरूलाई हामीले अवसर दिएको छौँ र त्यो सँगसँगै यो क्षेत्रमा बसोबास गर्ने जनजातिहरूले पनि आफ्ना प्रदर्शनहरू गर्दै हुनुहुन्छ।
एकदमै एकदम सकारात्मक कुरा, राम्रो। यति यहाँ नागरिकहरूलाई चाहिँ वास्तवमा कला संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने हेतुले जुन सोच राखेर चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ त्यो चाहिँ एकदम राम्रो छ। त्यो सँगसँगै तपाईँले प्रवेश निःशुल्क भन्नुभएको छ, यहाँ विभिन्न खेलौनाहरू, झुलाहरू, बाल उद्यानका कुराहरू राख्नु भएको छ। उनीहरूलाई कसरी लिने, कसरी टिकट लिने, के छ तपाईँहरूको यो व्यवस्था के छ? किनभने प्रवेश निःशुल्क छ, उनीहरूले यहाँ धेरै महँगो चाहिँ टिकट लगाए भने फेरि त्यहाँ आएका, हेर्न आएका मानिसहरूले अवलोकन गर्न पाएनन् भने त्यो खालको पनि एउटा समस्या हुनसक्छ। के कसरी के व्यवस्थापन गर्नुभएको छ यो विषयमा?
हामीले यस मेलामा प्रवेश निशुल्क गरेको छौँ। अन्य अब मेलाहरूमा प्रायः जसो टिकट काट्ने सिस्टम हुन्छ, प्रवेश शुल्क। हामीले प्रवेश शुल्क लगाएको छैनौँ, किनभने स्थानीय संस्कृति प्रदर्शन गर्न आउँदाखेरि थुप्रैजना चाहिँ प्रदर्शन गर्न आउनुहुन्छ। उहाँहरूको चाहिँ नि उहाँहरूलाई प्रवेशमा टिकट लगाउँदाखेरि फेरि अलिकति असहज परिस्थिति हुन जाने भएको हुनाले हामी प्रवेश शुल्क चाहिँ नि निशुल्क गरेको छौँ। कसैलाई चाहिँ नि हामी पैसा लिने छैनौँ भने त्यो सँगसँगै अब यहाँ बाल उद्यानमा आउने उहाँहरूले चाहिँ नि केही सर्टेन पर्सेन्ट आफूले यत्रो मेहनत गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ नि केही आफ्नो लागत उठ्ने गरिकन उहाँहरूले चाहिँ नि मूल्य तोक्नुहुन्छ। पक्कै पनि यहाँ अरू महोत्सव भन्दा एकदमै न्यून शुल्कमा यहाँ झुलाहरू, बाल उद्यानहरू चल्नेछ भने त्यस्तै गरेर स्थलमा पनि अन्य महोत्सवमा 20-25 हजार रुपियाँ स्थलको लिइराख्नु भएको छ भने हामीले जम्मा 5,000 रुपियाँ स्थलको लिइरहेको छौँ।
कतिवटा स्टल रहन्छ यहाँ अनुमानित के छ?
हाम्रो तयारी चाहिँ नि 130वटा स्थलको तयारी हो र अब थुप्रै स्थलहरू अहिले बुक भइरहेको छन्। लगभग अब हामीले 12वटा स्थल चाहिँ नि निशुल्क गरेको छौँ, त्यो वडाको सिफारिसमा र नगरपालिकाको प्रत्येक वडाले एउटा एउटा सिफारिस गरेर निशुल्क गराउनुहुन्छ भने दुईटा नगरपालिकाको लागि निशुल्क भनेर यसरी 12वटा निशुल्क हामीले गरेको छौँ भने अन्य चाहिँ नि शुल्क र नगरपालिका अथवा वडाको सिफारिसमा चाहिँ नि केही पर्सेन्ट डिस्काउन्ट दिने गरिकन चाहिँ नि व्यवस्था गरिएको छ भने अरूलाई चाहिँ नि 5,000 र केही प्रायोजकहरूलाई चाहिँ नि केही उहाँहरूले आफूले खुसीका साथ अलि प्लस गरेर दिने सम्भावना भएकाहरूसँग अलि प्लसै गरेर लिइरहेको छौँ। यस्तो अवस्था छ अहिले।
हस्, जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि हाम्रो यो विषयवस्तु मिडिया माझ ल्याएर हामीलाई हाम्रो विषयमा प्रचार प्रसार गरिदिन सहयोग गरिदिनु भएकोमा र म तपाईँको मिडिया मार्फत सम्पूर्ण यस राजापुर नगरवासीहरूलाई अनुरोध गर्न चाहन्छु कि आफ्नो कला संस्कृति यस्ता मेला महोत्सवमा प्रदर्शन गर्नुभयो भने तपाईँको बालबच्चाहरू देख्न पाउँछन् र ती नयाँ जेनेरेसनले चाहिँ नि सिक्न पाउँछन्। त्यसकारण आफ्नो कला संस्कृति जे आउँछ, अहिले तपाईँ पोख्त हुनुहुन्न होला, तर अभ्यास गर्नुहोस्, देखाउन कोसिस गर्नुहोस्। तपाईँलाई देखेर तपाईँको बालबालिकाले राम्रो गर्न सक्छन्। र त्यति मात्र होइन, हामीले कहिल्यै नदेखेको यो उमेर हुँदासम्म हाम्रो थारू नाच, बर्का नाच देखेकै छैनौँ। त्यो बर्का नाच आउँदैछ, त्यो हामी त्यो हेर्न एकदमै आतुर भएको छौँ। त्यसैले बर्का नाच हेर्न अवश्य पनि आउनुहोला। धन्यवाद।
आदरणीय महानुभावहरू, यति बेला हामी बर्दिया जिल्लाको राजापुर नगरपालिका वार्ड नम्बर 3 मा अवस्थित यो रङ्गशालामा हुन लागिरहेको थारू साँस्कृतिक माघ महोत्सव 2081 को विस्तृत जानकारी गरेका छौँ। यो पक्कै पनि कला संस्कृतिसँग जोडिएको छ र यहाँको वेशभूषासँग जोडिएको हुनाले तपाईँ सम्पूर्ण महानुभावहरू यति बेला यो मेला 1 गतेदेखि 5 गतेसम्म, 7 गतेसम्म सञ्चालन हुन्छ। यो 7 गते सातै दिन पनि तपाईँहरूले आफूले आफूभित्र रहेका प्रतिभा सहित आफूसँग रहेका थुप्रै आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत आफ्ना साथीभाइ सबै ल्याएर यो मेलाको आनन्द लिनुहुनेछ भन्ने आशा अपेक्षासहित हामी तपाईँहरू माझबाट अहिलेलाई पनि ओझेल पर्न चाहन्छौँ। नमस्कार।